ल, नयाँ दिनको सुरुवात भइसकेको छ। अहिले 8:13 in the morning भएको छ, स्याटरडे अगस्त 3। घाम लागिरहेको छ। आज चाहिँ अलिकति ब्युटिफुल डे नै छ। ठिकै छ, अब उठिसकेको छ। अब आनन्दसँग फ्रेसन अप हुनुपर्छ, अनि त्यसपछि चाहिँ हुन्छ नि पूजासुजा गरेर ब्रेकफास्ट खानु पर्छ। आज अब हुन्छ नि कामसाम जानु पर्दैन, सो आनन्दसँग रेस्ट गरेर रिल्याक्स गरेर बस्ने हो। अब यताउता घुम्न जान त हुन्थ्यो, तर गाडी झिक्न मिलिरहेको छैन, जुन मैले पहिला पनि भनिसकेको छु। तर अब हेरौँ अब आज के गर्न सकिन्छ। आज खास गरी हाम्रो इनिसियल प्लान, जुन मैले हिजो पनि भनेको थिएँ, आज बेलुका चाहिँ कमसेकम साथीहरू डिनरको लागि आउने प्लान थियो, तर अब उनीहरू झुक्केछ होइन, उनीहरूले बिर्सेछ, अनि त्यही भएर अब क्यान्सल गरेको छन् उनीहरूले। अब हाम्रो पनि अब हुन्छ नि अब, किनभने हामीले अरू कुनै प्लान गरेको थिएन क्या, उनीहरूलाई बेलुका डिनरको लागि बोलाएको छ भनेर अरू केही प्लान गरेको थिएन। अब हेरौँ अब के गर्न सकिन्छ। उनीहरूले क्यान्सल गरेपछि अब केही न केही चाहिँ गर्नु पर्यो होइन, अब बेलुकाको लागि भए पनि। त्यो क्या दामी देखेको छ क्या त्यहाँनिर, हुन्छ नि बिल्डिङको कुनामा कस्तोसँग त्यहाँ घामले हानेको छ होइन, एकदम राम्रो देखिरहेको छ क्या। ल, अब चाहिँ दाँत माझिहाल्नु पर्यो। ल, अब फ्रेस त भइसक्यो, अब क्विकली आफ्नो मर्निङ रिचुअल पनि गरिहाल्नु पर्यो। ल, अब हाम्रो यता यहाँनिर ब्रेकफास्ट पनि बन्दैछ, मर्निङ टी बन्दैछ, अन्डा बन्दैछ। ब्रेड चाहिँ सकेको रहेछ, किनभने हामी युजली स्याटरडे ग्रोसरी गर्छौँ नि त होइन। अनि अब आज स्याटरडे हो, ग्रोसरी गरेको छैन। अनि हाम्रो अब त्यो जुन ब्रेड थियो त्यो ब्रेड सकिसकेको छ। सो म क्विकली तल गएर ब्रेड चाहिँ लिएर आउँछु, सो that ब्रेकफास्टको लागि होस् भनेर। अनि त्यसपछि ब्रेकफास्ट खाइसकेपछि दिउँसोको टाइममा चाहिँ हामी ग्रोसरी पनि गर्न जान्छौँ। अनि I think from next week चाहिँ हामी के गर्छौँ भने फ्राइडे अब काम भ्याइसकेपछि चाहिँ, किनभने त्यो कोल्स 12 बजीसम्म खुल्छ क्या, सो हामी चाहिँ फ्राइडे नै बेलुका हुन्छ नि काम साम भ्याएर ग्रोसरी गरेर सबै रेडी राख्छौँ, जस्ट सो that Saturday हुन्छ नि ग्रोसरी गर्नको लागि टाइम वेस्ट नहोस्, अनि बिहान ब्रेकफास्टहरूको लागि पनि सबै आइटम्स अगाडिदेखि नै रेडी होस् भनेर चाहिँ त्यो गर्ने सोच छ। हेरौँ अब के हुन्छ। अहिलेको लागि चाहिँ म तल कोल्समा गइहाल्छु। ब्रेड बाहेक अरू क्विकली केही ल्याउनु पर्छ मैले, म गएँ त। ल, लिफ्टमा पनि चढिसकियो। अब आनन्दसँग ब्रेड सेड लिएर आउनु पर्छ। अनि ब्रेकफास्ट खाएपछि मेबी आज टल बोय पनि बनाउँछु होला, हेरौँ, किनभने त्यो बक्समै छ कि हामीले बनाउने मौकै पाएको छैन। ल, मैले कोल्समा लिनुपर्ने ब्रेड चाहिँ लिइसकेँ। ब्रेड चाहिँ लिइसकेँ। यहाँनिर फ्लावर्सहरू पनि रहेछ होइन, लिएर जानु पर्ला। ऊ त्यहाँ रोज छ होइन यहाँनिर, अनि ऊ यहाँनिर पनि रोज रहेछ, एउटा उठाउनु पर्ला। ल, ब्रेड चाहिँ खानको लागि लियो, फ्लावर चाहिँ उसलाई दिनको लागि लियो। ल ठिकै छ, दिनको राम्रो सुरुवात चाहिँ हुँदैछ। ल, ब्रेड र रोज। रोज कस्तो लाग्यो त भन नि त। ल हेर त, लजाएको। ल, अब हाम्रो ब्रेकफास्ट पनि रेडी भइसकेको छ। मर्निङ टी छ, अन्डा छ, अनि ब्रेड छ, बेकन छ, ससेज छ। अब यो खाइहाल्नु पर्यो। एयरमेसभित्र सुत्न गएको छ, के सपना देखेछ, चुइकिरहेछ निन्द्रामा, डल्लो परेर सुतिरहेको छ। ल, अब अहिले बज्न चाहिँ दिउँसोको 12 बजेर 18 मिनट भइसकेको छ। अब चाहिँ हामी के गर्न लागिरहेको छौँ भने अब यसो त्यहाँनिर हुन्छ नि हाइड पार्कमा गएर बस्ने प्लान छ, मजासँग घाम ताप्दै। अनि हाम्रो पुन्टेलाई पनि लिएर जान लागिरहेको छौँ, सो त्यही भएर एक्साइटेड भएर उसलाई फलो गर्दैछ। हाइड पार्कमा गएर खासै त्यसो गर्न लागेको त केही होइन, त्यो घाम ताप्ने नै एउटा पर्पस हो, किनभने अब यहाँनिर हुन्छ नि अब घरमै कति बसिरहने भन्ने सोच पनि आयो। अनि हाइड पार्क पछि चाहिँ के प्लान छ भने मेरो 1 बजे कपाल काट्ने अपोइन्टमेन्ट छ आज। अनि मेरो कपाल काट्ने अपोइन्टमेन्टको बेलामा चाहिँ ऊ घर आएर ग्रोसरी गर्नको लागि जान्छ, सो that हुन्छ नि एक तीर से दो निशाना हुन्छ क्या, सेम टाइममा कपाल काट्ने पनि हुन्छ, ग्रोसरी पनि हुन्छ। सो अब अहिलेको लागि चाहिँ हुन्छ नि हाइड पार्कको लागि निक्लिनको लागि रेडी हुनुपर्छ, जुन हामी प्रिटी मच रेडी त भइसकेको छ। अब त्यो चप्पल मात्र खोजिरहेको मैले। यो बिल्डिङको कलर स्किम चाहिँ मलाई कस्तो हुन्छ नि युनिक लाग्छ भने यहाँनिर सिटीमा यही एउटा अलिकति हुन्छ नि यो एरियामा चाहिँ अलिकति डिफ्रेन्ट लुकिङ खालको बिल्डिङ छ क्या। अरू सब बिल्डिङ त ऊ त्यस्तो क्या, प्रिटी मच स्ट्यान्डर्ड खालको बिल्डिङहरू छ क्या। हाम्रो पुन्टे पनि बिन्दास पारामा एक्साइटेड भएर हिँड्दैछ, ऊ त्यहाँ पार्क आउन लागिसकेको छ। एकदमै मिठो घाम लागिरहेको छ यहाँनिर यो पार्कमा। हेर त त्यो बसको आवाज, बोलिरहेको बेलामै कस्तो आवाज निकाले। ल, के भन्दै थिएँ म भने एकदमै राम्रो घाम निस्केको छ होइन त्यहाँनिर, र पार्क एकदमै सनी छ। ऊ त्यहाँ अझ सनी एरियामा जानुपर्छ। पार्क आएपछि के गर्नुपर्छ भनेर हाम्रो पुन्टेलाई थाहा छ। अब यसले आफ्नो सुसु गरिसक्छ, अनि त्यसपछि ऊ त्यहीँनिर चाहिँ हुन्छ नि हाम्रो अब क्याफे पनि छ, त्यहाँ क्याफेमा यसो तातो तातो ड्रिङ्क लिएर अनि ऊ त्यहाँ घाम भएको एरियामा त्यो मोन्युमेन्टको छेउमा गएर आनन्दसँग बस्छौँ। यो पनि त्यसको लागि एकदमै एक्साइटेड भइरहेको छ। ल, उसले क्याफेबाट अब हाम्रो अर्डर पनि लिइसकेको छ। पुन्टे हेर न बिन्दास पारामा कस्तो तन्किँदै हिँड्न खोजिरहेको छ भने पार्कमा आएपछि। ल, हामी यो मोन्युमेन्ट अगाडि बसिसकेको छौँ। उसले घरबाट अरेन्ज जुस पनि ल्याएको छ, क्याफेबाट ल्याएको उसको सोय चाय लाटे पनि छ। अनि हाम्रो एयरमेज पनि हुन्छ नि मोन्युमेन्ट अगाडि बसिरहेको छ। म नि यहाँ कफी लिएर बसिरहेको छु। बेला बेलामा एयरमेजले पनि आफ्नो ट्रिटहरू पाइ नै रहेको छ। साइडमा बसेको कुकुर अहिले हाम्रो बिचमा आएर बसेको छ। ऊ र मेरो बिचमा आएर थचक्क लाएर पल्टेर बसिरहेको छ।
अब एयरमेज र मेरो सक्यो पिकनिक। अब हामी।
हामी प्याकअप गरेर एक राउन्ड वक जाने अराउन्ड the Hyde Park, त्यसपछि घर जाने। हाम्रो सब सामान पनि प्याकअप भइसक्यो। हाम्रो नेक्स्ट टाइमको पिकनिक स्पटको लागि चाहिँ हाइड पार्कमा एउटा फाउन्टेन भएको ठाउँ छ, एउटा सानो पोन्ड र फाउन्टेन भएको। हामी एर्मेस र म चाहिँ अहिले त्यो फाउन्टेन भएको ठाउँ खोज्न हिँडेर। This side of the पार्कमा त छैन रहेछ, सो हामी अक्रस the रोडको साइड अफ the पार्कसम्म चाहिँ छ कि भनेर हेर्न जान्छौँ। अब हाम्रो फाउन्टेनवाला ठाउँ आयो।
ल अब चाहिँ 1 बज्नको लागि त्यस्तै 7 मिनट जति मात्र बाँकी छ र मेरो हेयर कट अपोइन्टमेन्ट छ क्या होइन, जुन मैले चाहिँ अब त्यहाँ पार्कमा बसेको बेलामा भुसुकै बिर्सेँ। सो त्यही भएर अब हतार हतारमा चाहिँ हिँड्दैछु just to make it to the appointment. ल 5 मिनट जति ढिलो चाहिँ भएको छ, तर अब म चाहिँ मेरो यहाँ बार्बर सपतिर चाहिँ आउन चाहिँ आइसकेको छु। ल कपाल चाहिँ काटिसकियो होइन आनन्दसँग, त्यस्तै 45 मिनट्स जति लाग्यो। अब घरको लागि हिँड्दैछु। ल अहिले नुहाएर फ्रेस पनि भइसकेँ, कपाल काटेर आइसकेपछि यहाँनिर साइडमा पुरा फेड हानेको छु होइन। अनि because मैले अस्ति नै पर्म गरेको थियो, सो त्यही भएर माथि चाहिँ अहिले देखिन चाहिँ अलिकति बढी कर्ली देखिरहेको होला होइन। आज चाहिँ नर्मल कट मात्र गरेको थिएँ, तर because अब त्यो पर्म गरेको राम्रोसँग सेट हुँदै गइरहेको छ क्या, सो त्यही भएर कर्ली देखिरहेछ होइन। अनि त्यही पनि यहाँ माथि क्रिम लगाएको भएर चाहिँ एकदमै टल्केको जस्तो देखिरहेको हो, नभए चाहिँ कट चाहिँ एकदमै युजुअल कटै गरेको छु। बियर्ड अलिकति ट्रिम गरेर साइडहरूमा चाहिँ अलिकति फेड गरेर राम्रो देखेको छ, कमसेकम जिङ्ग्रिङ्ग चाहिँ देखेको छैन क्या। अब 1-2 दिनमा चाहिँ हुन्छ नि अब यो कट झन् झन् राम्रो देखिँदै जान्छ क्या, र कपाल हुन्छ नि मेन्टेन गर्न झन् सजिलो हुँदै जान्छ। ल म चाहिँ कपाल काटेर घर आउने बेलामा चाहिँ ऊ चाहिँ ग्रोसरी गर्दै थियो होइन। मैले उसलाई फोन गरेको थिएँ अहिले भर्खर, उसले अहिले पनि ग्रोसरी भ्याएको छैन अरे। सो म अब के गर्छु भने उसलाई ग्रोसरी गर्नको लागि हेल्प गर्नको लागि चाहिँ तल कोल्सतिर चाहिँ गइहाल्छु। अब ल म कोल्स आइसकेको छु, अब हेरौँ है त अब उसलाई खोजी भ्याउँछु कि भ्याउँदिनँ। यहाँ रहेछ, म चाहिँ कहाँ गयो भनेर खोजिरहेको थिएँ। ल हाम्रो यो हप्ताको ग्रोसरी भइसक्यो, 51 आइटम्सको 296.13 परेको छ टोटल। प्रिटी मच 300 भने पनि हुन्छ, किनभने ब्रेड स्रेड यताउति किनेकै थियो। Not to mention अस्ति नै हामीले इन्डियनकोबाट पनि लिएर आएको थियो, सो $300 चाहिँ नागेको छ यो पालि विकली ग्रोसरीमा भनौँ। त्यो एउटा ब्याग हुन्छ नि कोची कोचिकन भरेको छ, अनि त्यो पछाडि पनि अर्को ब्याग कोची कोची भरेको छ। अब हुन्छ नि त्यो फुट्नै ला जस्तो देखिरहेछ। ल अब घर आइसकेपछि उसले अब हाम्रो लागि यहाँनिर लन्च बनाउँदैछ। लन्चमा चाहिँ अब त्यही त्यो चिकन र भुजा हुन्छ, अनि हाम्रो एयरमेसको पनि बेलुकाको डिनर पनि पाक्दैछ र हाम्रो लन्च यता रेडी भइसकेको छ। चेन्ज अफ प्लान चाहिँ के भयो भने इन्स्टेड अफ भुजा चिउरा छ अब हामीसँग। सो अब त्यही चिउरा, अस्ति नै बनाएको चनाको तरकारी, आज बनाएको अब त्यो चिकन दालमोट, अब लन्चको लागि चाहिँ यही छ। अब यो खाइहाल्नु पर्यो। र आजको हाम्रो लन्च भनेको चाहिँ अब त्यस्तै 3:52 PM मा हुँदैछ, अलिकति ढिलै भएको छ। ल लन्च खाइसकेपछि अहिले चाहिँ बज्न चाहिँ 4:45 भएको छ होइन। काउचमा यतिकै पल्टेर बसिरह, एमएस चाहिँ यहाँनिर मेरो खुट्टा तल आएर बसिरहेको रहेछ।
A few hours later.
ल अब चाहिँ अहिले एकैचोटि 4 घन्टापछि खिचिरहेको छु भनेर भने पनि हुन्छ, किनभने अहिले हुन्छ नि रातिको 8:30 भइरहेको छ र हामी चाहिँ हुन्छ नि मजासँग लन्च खाइसकेपछि बिन्दास पारामा काउचमा सुतेर बस्यौँ, टिभी पनि हेर्दै बस्यौँ। त्यसपछि हुन्छ नि आनन्दसँग गएर टबमा तातो पानी खोलेर त्यसपछि टबमा रिल्याक्स गरेर बस्यौँ, त्यसपछि नुहायौँ होइन। अनि अब चाहिँ के गर्न लागिरहेको छौँ भने अब डिनर खाने टाइम भइसकेको छ नि त, सो त्यही भएर अब डिनर पकाउने तर्खर पनि गर्नु पर्यो। अनि आज डिनरमा चाहिँ अब म त्यही रामेन बनाउँछु होइन। अनि त्यसपछि हामीले ग्रोसरीमा चाहिँ अब त्यो अलिकति हुन्छ नि अब त्यो फ्रोजन समोसाहरू के के लिएर आएको छ, सो अब त्यो चाउचाउ हुन्छ नि रामेन अब त्यो पकाइसकेपछि साइडमा त्यो फ्रोजन डिसहरू पनि खान्छौँ। अब अहिले चाहिँ अब त्यो रामेन पकाउने तर्खर चाहिँ गरिहाल्नु पर्यो। ल अब हाम्रो डिनर यता पाक्दैछ, त्यही अब रामेन पाक्दैछ होइन। सो मैले त्यहाँनिर मसला हालिसकेँ, चाउचाउ हालिसकेँ। ल अब एकछिनलाई मजासँग चलाएर पाक्न दिने हो होइन, अलिकति पानी कम हुन दिने हो, अनि त्यसपछि पस्केर खानको लागि रेडी हुन्छ। यहाँनिर चाहिँ अब हामीले एयर फ्रायरमा पनि त्यो फ्रोजन कुरा हालेर फ्राई गर्नको लागि रेडी गर्दैछौँ। ल अब आफ्नो नाइटली रिचुअल पनि गरिहाल्नु पर्यो डिनर खानुभन्दा अगाडि, अनि त्यसपछि आनन्दसँग मुभी हेर्दै डिनर गर्नुपर्छ। ल ऊ त्यहाँ चाहिँ लुगा पनि धोइरहेको छ। अब हाम्रो डिनर पनि रेडी भइसकेको छ, रामेन छ, अनि त्यही त्यो फ्रोजन बाइट्सहरू चाहिँ हुन्छ नि एयर फ्राई गरेको। अनि त्यहाँ आज चाहिँ हामीले यो मोगु मोगु भन्ने ड्रिङ्क लिएर आएको थियो क्या कोल्सबाट होइन, वुलिजमा पनि पाउँछ। यो एकदमै मिठो हुन्छ क्या, अनि डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभर हुन्छ होइन, अनि त्यो फ्लेभर अनुसारको टेस्ट हुन्छ। अनि यहाँनिर चाहिँ चङ्क्स पनि हुन्छ क्या, एकदमै मिठो ड्रिङ्क छ। ल अब खाने सुरुवात चाहिँ गरिहाल्नु पर्यो। ल हेर्दा हेर्दै अब स्याटरडेको दिन पनि सकिसकेको छ। अहिले त्यस्तै हुन्छ नि 11 बजेर 12 मिनट भएको छ रातिको। अब चाहिँ के गर्नु पर्यो भने अब बेसिकली अब यो एन्डिङ क्लिप रेकर्ड गर्नको लागि यहाँ आइरहेको हो र अहिले यो एन्डिङ क्लिप चाहिँ केले खिच्दैछ भने मेरो सोनी ZV-E10ले 4K मोडमा खिच्दैछ। अब अभियसली मसँग यहाँ स्टुडियो लाइट छ होइन, सो I'm quite comfortable यो सोनी ZV-E10ले यता यो भिडियो खिच्नको लागि, किनभने मलाई थाहा छ क्या मैले जस्तो लुकमा चाहिँ यो खिच्न खोजिरहेको छु त्यही लुकमा खिचिरहेको छ भन्ने मलाई थाहा छ क्या। So I'm quite happy with this होइन। सो यसरी अब यो एन्डिङ क्लिपहरूको लागि चाहिँ I'm more than comfortable using this camera। तर भोलि सन्डे चाहिँ मलाई के पनि गर्न मन छ भने यो सोनी ZV-E10मा एउटा 1080p 60 frames per सेकेन्डको मोड पनि छ क्या। स्याडली 4K 60 फ्रेम्सको चाहिँ हुन्छ नि एउटा मोड छैन, त्यही भएर अब भोलि चाहिँ सन्डे चाहिँ म हुन्छ नि 1080p 60 frames per सेकेन्डको मोड चाहिँ हेर्छु। अनि केही गरेर इफ हुन्छ नि अब घरमा यत्तिकै यताउता मुभ गरेर हुन्छ नि त्यो मोडमा चाहिँ मैले खिच्न मिलेछ भने with audio sounding good, video quality looking okay होइन, लाइटिङ कन्डिसनहरू पनि सबै राम्रो हुन्छ त्यो भित्रको बल्बहरूमा, त्यस्तो हो भने चाहिँ maybe I'll continue using the Sony ZV-E10 घरमा यत्तिकै यताउता हिँडिरहेको बेलामा, भ्लग गरेको बेलामा। तर that's to be tested भोलि सन्डे होइन। हेरौँ 1080p 60 frames per second कतिको राम्रो हुन्छ हुँदैन भनेर। तर अब त्यही हो, आज खासै त्यस्तो केही गरिएन। साथीहरू आज डिनरको लागि आउने प्लान थियो, तर अब हिजो फ्राइडे नै साथीहरूसँग कुरा गर्दाखेरि उनीहरूले चाहिँ अब त्यो भुसुक्क बिर्सेर हुन्छ नि उनीहरू डाउटमा थियो, जसले गर्दाखेरि उनीहरू आज डिनर खान आउने प्लान चाहिँ क्यान्सल भयो। अनि अब because त्यो लास्ट मिनटमा क्यान्सल भएको भएर हामीले चाहिँ हाम्रो लागि अरू कुनै केही कुराहरू प्लान गर्न मिलेन। तर that was good होइन। अब हामीसँग गर्नको लागि त अब धेरै कुरा थियो, तर हामीले घरकै काम गरेर आज प्रिटी मच दिन बितेको छ। अब घरको काम के हो भनेर भन्दाखेरि अब प्रिटी मच हुन्छ नि त्यो ग्रोसरीदेखि लिएर सामानहरू सफा गर्नेदेखि लिएर नर्मल कुरा क्या जुन सबैले गरिरहेको हुन्छन् होइन। सो आज हाम्रो स्याटरडेको दिन चाहिँ प्रिटी मच घरकै काम गरेर बितेको छ। कतै पनि बाहिर गइएन, घुम्ने जाने कुरै भएन, किनभने गाडी मैले अहिलेसम्म पनि झिक्न मिलिरहेको छैन आफ्नो पार्किङ लटबाट। अनि गाडीको कुरा गर्दा गर्दै मलाई अहिले दिमागमा एउटा कुरा के चाहिँ याद आयो भने बिहान उठ्ने बेलामा चाहिँ मैले मेरो फोनमा चाहिँ हुन्छ नि एउटा गुगल न्युजको नोटिफिकेसन देखेको थिएँ। अनि त्यो गुगल न्युजको नोटिफिकेसनमा चाहिँ के मेन्सन थियो भने कि टेस्लाले चाहिँ 35,000 कार्स चाहिँ रिकल गरेको छ भनेर मैले न्युज आर्टिकल देखेँ। अनि त्यो चाहिँ प्रिटी मच हुन्छ नि मोडल 3 र Model Y ever since 2020 all the way up to 2024को भएभरको हुन्छ नि भेरिएन्टहरू चाहिँ रिकल गरिरहेको छ अरे 35,000 युनिट्स होइन। अनि त्यो 35,000मा चाहिँ हुन्छ नि अब त्यो भिन नम्बरहरू पनि रिलिज गरेको थियो। अनि मैले चाहिँ मेरो भिन नम्बर पनि हेरौँ न त केही गरेर छ कि भनेर मैले सर्च गरेको होइन। अनि त्यो रिलिज गरेको लिस्टमा चाहिँ मेरो भिन नम्बर पनि मैले देखेँ। अनि त्यसपछि त मलाई अब डाउट भयो के इस्यु रहेछ, किन चाहिँ रिकल गरिरहेको रहेछ भनेर मैले रिसर्च गर्न थालेँ। रिसर्च गरेर हेर्दाखेरि त खासै त्यस्तो केही मेजर इस्यु त रहेन रहेछ। जस्तो अब आर्टिकलले चाहिँ हुन्छ नि अब बेसिकली अटेन्सन र क्लिक्सको लागि चाहिँ हुन्छ नि रिकल गरिरहेको छ भनेर लेखाएको रहेछ। बेसिकली एउटा सफ्टवेयर इस्यु रहेछ जुन चाहिँ हुन्छ नि सफ्टवेयर अपडेट रिलिज गरेपछि फिक्स हुने खालको इस्यु रहेछ क्या। अनि इस्यु चाहिँ के रहेछ भने त्यो फ्रन्ट ट्रङ्क हुन्छ नि, त्यो फ्रन्ट ट्रङ्कको ल्याच चाहिँ कहिलेकाहीँ चाहिँ हुन्छ नि अब लक रहेछ भने पनि एपले अनलक भनेर देखाउँछ अरे होइन। अनि कहिलेकाहीँ चाहिँ लक नहुँदाखेरि पनि एपले लक भएको भनेर देखाउँछ अरे। अनि कहिलेकाहीँ चाहिँ ड्राइभ गरिरहेको बेलामा त्यो आफै अनलक भएर हुन्छ नि अब त्यो ड्राइभरको हुन्छ नि भ्यू नै अब्स्ट्रक्ट गर्छ भन्ने इस्यु रहेछ क्या होइन, which is अब क्वाइट अ मेजर इस्यु भन्ने नै हो भने होइन। तर अब मैले चाहिँ त्यो अहिलेसम्म चाहिँ कहिले पनि फेस गरेको थिइनँ। अब मैले कहाँ कहाँ चलाएर गइसकेँ हुन्छ नि यताउता होइन, अनि लामो लामो ड्राइभमा पनि कहिले पनि त्यो इस्यु आएन। मलाई टेस्लाको एपमा पनि कहिले पनि हुन्छ नि मेरो त्यो फ्रन्ट ट्रङ्क अनलक छ भनेर त्यो नोटिफिकेसन कहिले पनि आएन। सो मैले चाहिँ त्यो कहिले पनि एक्सपिरियन्स गरिनँ होइन। त्यही पनि अब मैले त्यो आर्टिकल देखेपछि एकचोटि टेस्लालाई नै सोध्छु भनेर मैले टेस्लालाई इमेल लेखेँ। अनि टेस्लालाई इमेल लेखेपछि उनीहरूले सेम डे नै मलाई इमेलको रिप्लाई पनि गर्यो। अनि इमेलको रिप्लाई गरेर चाहिँ मलाई के भन्यो भने हामीले एउटा सफ्टवेयर अपडेट रिलिज गर्छौँ, त्यो सफ्टवेयर अपडेट चाहिँ आफ्नो गाडीमा इन्स्टल गर अनि त्यसपछि सबै कुरा फिक्स हुन्छ, त्यो रिकलहरू त्यस्तो केही होइन भनेर मलाई उनीहरूले इमेलमा क्ल्यारिफाई गर्यो। अनि त्यसपछि उनीहरूले मलाई के पनि भन्यो भने गाडी सर्भिस सेन्टरहरू त्यस्तोमा ल्याउनु पर्दैन भनेर भन्यो, which was quite good. अब मैले हुन्छ नि गाडी आफ्नो ग्यारेजबाट झिकेर सर्भिस सेन्टरमा गएर छोड्ने, अपोइन्टमेन्ट बुक गर्ने त्यस्तो केही ह्यासल पनि मैले डिल गर्नु परेन क्या, which is quite good होइन। मलाई त्यो चाहिँ एकदमै चित्त बुझ्यो र मन पर्यो। अनि अब यो आर्टिकलहरूलाई चाहिँ ट्रस्ट गर्न सकिँदैन रहेछ, स्पेसली यो टेस्ला रिलेटेड न्युजमा चाहिँ भन्ने पनि थाहा भयो, जुन मलाई पहिलेदेखि नै थाहा थियो होइन। किनभने मान्छेले any time and every time they get टेस्लालाई hate गर्न पायो भने इजिली गर्छन् क्या होइन, because अब I don't know why होइन, एक्ज्याक्ट रिजन मलाई थाहा छैन। तर जे जस्तो भए पनि इफ कोहीसँग टेस्ला छ भने चाहिँ प्यानिक हुनु पर्दैन, यो रिकलहरू हुन्छ नि केही इस्यु होइन, जस्ट वेट। अनि एउटा सफ्टवेयर अपडेट आउँछ, जे जस्तो भए पनि सफ्टवेयर अपडेट आएको बेलामा चाहिँ आफ्नो गाडीमा इन्स्टल गर्नु। अनि नयाँ सफ्टवेयर अपडेट चाहिँ किन इन्स्टल गर्नुपर्छ भने सेक्युरिटी प्याचेसहरूदेखि लिएर धेरै कुरा हुन्छ क्या। So it's always a good practice कि अभाइलेबल सफ्टवेयर अपडेट चाहिँ इन्स्टल गर्नुपर्छ क्या, चाहे त्यो फोन होस्, आफ्नो गाडी होस्, जे होस्। अब मैले टेस्लाबाट त्यो इमेल पाइसकेपछि पनि अहिले आफ्नो गाडीमा चाहिँ त्यो सफ्टवेयर अपडेट चाहिँ मैले गरेको छैन, किनभने आज म ग्यारेजमा जाने मौकै पाएन, घरकै कामले हुन्छ नि अलिकति टाइम खायो, त्यसपछि आनन्दसँग रेस्टै गरेर बसियो नि त। सो आज चाहिँ मैले सफ्टवेयर अपडेट गर्ने टाइम चाहिँ पाएको छैन आफ्नो गाडीमा। भोलि सन्डे चाहिँ के गर्छु भने ग्यारेजमा जान्छु अनि अनि त्यसपछि चाहिँ हुन्छ नि, अब यो नयाँ पार्किङ लटमा मेरो फोन हुन्छ नि, त्यहाँनिर रिसेप्सन रिसिभ गर्छ कि गर्दैन, गरेन भने त मैले आफ्नो फोनको हटस्पट अन गर्न मिलेन नि त। अनि फोनको हटस्पट अन भएन भने त मैले मेरो गाडीलाई इन्टरनेटमा कनेक्ट गर्न मिल्दैन, which means कि मैले मेरो गाडीको सफ्टवेयर डाउनलोड गरेर अपडेट गर्न पनि मैले मिल्दैन। सो त्यही भएर चाहिँ भोलि सन्डे चाहिँ एकचोटि हेर्नुपर्छ, केही गरेर फोनको रिसेप्सन त्यहाँनिर पार्किङ लटमा चाहिँ मैले टिपेन भने चाहिँ गाडीमा बस्छु अनि गाडी चाहिँ माथि लिएर आउँछु। अनि जहाँनिर चाहिँ फोनले रिसेप्सन पाउँछ होइन, इन्टरनेट कनेक्सन पाउँछ, त्यसपछि चाहिँ हटस्पट गरेर चाहिँ अनि त्यसपछि चाहिँ गाडीलाई चाहिँ आफ्नो फोनको हटस्पटमा कनेक्ट गरेर चाहिँ सफ्टवेयर अपडेट डाउनलोड गर्छु। तर अब हेरौँ त्यो के हुन्छ, अब त्यो भोलि नै थाहा हुन्छ। अब अल्दो मैले भोलि गर्छु भनेर अहिले भनिरहेको छु होइन, अब त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ। अब सन्डे बिहान उठिसकेपछि हुन्छ नि, दिन जसरी प्रोग्रेस हुँदै जान्छ त्यसरी नै बिस्तारै बिस्तारै थाहा हुँदै जान्छ। अहिले मैले जे जति भने पनि अब त्यो भोलि नै हेरौँला। अब आजको लागि त प्रिटी मच दिन सकि नै सकेको छ, गर्नको लागि त्यस्तो केही छैन। अब all I have to do is end this video right here होइन। अनि त्यसपछि भएभरको क्लिप्स चाहिँ कम्प्युटरमा ट्रान्सफर गरेर एडिट गर्न सुरु गरिहाल्छु। अनि त्यसपछि आनन्दसँग सुत्न जान्छु भिडियो अपलोड गर्नको लागि स्केड्युल गरिदिइसकेपछि। अब त्यति भन्दै अब म के गर्छु भने I think I'll end it right here. आजको दिन जे जस्तो भए पनि चिलै भएको छ होइन। सो अब त्यति भन्दै thank you for watching this video this far. I'll definitely see you in the video tomorrow. Till then, bye.